दर्शकबिन, यतिखेर सारा नेपालीको मनै रुवाउने दुर्घटना भएको छ। काठमाडौँबाट पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको विमान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटना परेको छ। हेर्न सक्नुहुन्छ दर्शकबिन, यसरी हेर्दा हेर्दै विमान छिनमै भस्म भएको छ। सौर्य एयरलाइन्सको उक्त प्लेनमा 19 जना यात्रु रहनु भएको थियो भने 3 जना एयर होस्टेस रहनु भएको थियो। दर्शकबिन, अहिलेसम्मको अपडेटमा 22 जनाको मृत्यु भइसकेको छ र एकजना पाइलट चाहिँ केएमसीमा उहाँको उपचार भइरहेको छ। हेर्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शोकमय बनेको छ। यहाँ उच्च उच्च पदस्थमा रहेका व्यक्तित्वहरू पनि आउँदै हुनुहुन्छ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि आउँदै हुनुहुन्छ। यसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यतिखेर भावमय अवस्था बनेको छ। यतिखेर 22 जना उक्त प्लेनमा रहनुभएका यात्रुले ज्यान गुमाउनु भएको दर्शकबिन, यो नेपालीहरूको लागि एकदमै ठुलो, एकदमै ठुलो दुःखको कुरा हो। दर्शकबिन, यतिखेर यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौँ मानिसहरू उक्त घटना हेर्नका लागि यसरी उपस्थित हुनुभएको छ र हेर्न सक्नुहुन्छ दर्शकबिन, हेर्दा हेर्दै यसरी प्लेन छिनमै भस्म भयो र 22 जना नेपालीहरू पनि छिनमै भस्म भएका छन्।